स्वागत छ तपाईहरुलाई हाम्रो ज्ञान फ्याल्कन एकाडेमीमा। हामी विगत केही समयदेखि हामीले क्लास 11 को ट्रिपल कलम क्यास बुक पढिरहेका छौँ र आज चाहिँ हामीले ट्रिपल कलम क्यास बुकलाई सकाउनेछौँ र भोलिबाट हामी अरू नयाँ च्याप्टर पढ्नेछौँ है त। र आज हामी ट्रिपल कलम क्यास बुकको आज हामी फाइनल तरिकाले गर्दैछौँ। यसलाई मैले पहिला मेटिदिन्छु है त, यो ठिक छ। अरू हामी लगभग लगभग हामीले सबै प्रकारका क्वेसनहरू गरिसकेका छौँ यसमा ट्रिपल कलम क्यास बुकमा चाहिँ। आज गरेर आज चार पाँचवटा चाहिँ गरौँ अनि च्याप्टर फिनिस हुन्छ है। खासै गाह्रो केही पनि छैन यसमा चाहिँ। त्यही कन्ट्रा एन्ट्रीको बारेमा अलिकति बुझ्नुपर्ने हो अनि त्यो डेबिट क्रेडिटको बारेमा बुझ्नुपर्ने, अरू खासै केही पनि गाह्रो छैन। हेर्नुहोस्, फर्मेट राम्रो आएको होला, फर्मेट त होइन। र ठिक छ, तपाईँले फर्मेट बुझिरहनु भएको छ होला त। ट्रिपल कलम क्यास बुक भइहाल्यो तपाईँको यो date, LF particular, LF cash bank, तपाईँहरूले फर्मेट बुझिरहनु भएको छ होला। एउटा क्वेसन गरौँ है त, हामी क्वेसन गरौँ 2076-75 सेट ए क्वेसन नम्बर 11। हामी एकचोटि ट्राई गरौँ। 2075 सेट ए क्वेसन नम्बर 11 हामी एकचोटि उयो गरौँ है त। एकचोटि कस्तो छ यो चाहिँ क्वेसनको म फोटो तपाईँहरूलाई हालिदिनेछु यहाँ। फलोइङ ट्रान्जेक्सन are given. चैत्र 1मा के भनेको छ भने cash and bank balance Rs 80,000 and 90,000 respectively. भनेपछि चैत्र 1 गते चाहिँ के छ भने चैत्र 1 गते हामीसँग क्यास कति छ? हामीसँग क्यास छ 80,000, ब्याङ्कमा छ 90,000। यो चैत्र 1 गते क्यास छ भन्नुको अर्थ के हो भने हामीले फागुन महिनाको अन्तिममा हामीले सबै कारोबारहरू क्लोजिङ गरिसकेपछि जति एमाउन्ट हामीसँग बच्छ त्यो एमाउन्ट भोलिपल्ट अर्थात् चैत्र 1 गते हाम्रो ओपनिङ भएर आउँछ। फागुन महिनाको अन्तिम दिनको क्लोजिङ ब्यालेन्स भनेको चैत महिनाको 1 गतेको, चैत महिना 1 गतेको ओपनिङ ब्यालेन्स हो। भनेपछि ओपनिङ ब्यालेन्स कति छ? क्यासमा छ 80,000, ब्याङ्कमा छ 90,000। भनेपछि चैत्र 1मा यता लेख्नु, चैत्र 1मा यहाँ लेख्नुहोस् टु ब्यालेन्स बिडी कति हुन्छ? क्यासमा छ 80,000, ब्याङ्कमा छ 90,000। यो फर्स्टको सकियो। अब सेकेन्डमा लेखिएको छ, तपाईँहरू सेकेन्डमा के लेखिएको छ भने चैत्र 4मा purchase goods for Rs 30,000 and paid 15,000 in cash and by balance by cheque. अब हेर्नुहोस् है, 30,000 रुपियाँ बराबरको चाहिँ हामीले सामान किन्यौँ, जसमा 15,000 रुपियाँ बराबरको सामान चाहिँ क्यासबाट तिर्यौँ भने रिमेनिङ ब्यालेन्स आरएस 15,000 चाहिँ हामीले ब्याङ्कबाट तिर्यौँ। अब हामीले जहिले पनि के बुझ्नुपर्छ भने जहिले पनि डेबिट साइडमा तपाईँहरूको पैसा आएको हुन्छ भने क्रेडिट साइडमा तपाईँहरूको पैसा गएको हुन्छ। भनेपछि पर्चेस गरिसकेपछि, पर्चेस गरेपछि पैसा आउँछ कि जान्छ? पर्चेस गरेपछि त पैसा जान्छ। हेर्नुहोस्, अब पैसा जान्छ भने कुन साइडमा हुन्छ? क्रेडिट साइडमा हुन्छ। त्यो बुझ्नु पर्यो हामीले। भनेपछि चैत्र 4मा यो त क्रेडिट साइड हो। चैत्र 4मा, सरी यहाँ चाहिँ बाई हुन्छ, बाई पर्चेस्ड एकाउन्ट कति? बाई पर्चेस एकाउन्ट कति? क्यासमा कति? क्यास गयो 15,000। हामीले 30,000को सामान किनेको थियौँ। 30,000 सामान किनेको मध्ये चाहिँ के भइदियो भने तपाईँहरूको 15,000 हामीले क्यास तिर्यौँ, बाँकी ब्यालेन्स चाहिँ हामीले के गर्यौँ? ब्याङ्कबाट तिर्यौँ। भनेपछि 15,000 हाम्रो क्यास गयो, भनेपछि 15,000 क्यास घटाउने, 15,000 क्यासमा गयो। अब ब्याङ्कबाट कति गयो? ब्याङ्कबाट गयो तपाईँहरूको 15,000। 30,000को सामान किनेको छ, 30,000को सामान मध्ये 15,000 क्यास तिरेको छ भनेपछि बाँकी ब्यालेन्स कति भयो? बाँकी ब्यालेन्स तपाईँको भयो 15,000, जुनलाई चाहिँ हामीले चेकबाट तिरेको छ। चेकबाट तिरेको छ भन्नुको अर्थ के हो? चेकबाट तिरेको छ भन्नुको अर्थ के हो भने त्यो हामीले ब्याङ्कबाट तिरेको भनेर बुझ्नु पर्यो। चैत्र 9मा के भनेको छ त? चैत्र 9मा के भनेको छ भने receive from Kedar Rs 98,000 in full settlement of 1 lakh.
यो इन फुल सेटलमेन्ट वर्ड तपाईँहरूले बारम्बार सुन्नुहुन्छ तपाईँहरूले एकाउन्टिङ टर्महरूमा। यो इन फुल सेटलमेन्ट भनेको के हो भने त्यो भनेको डिस्काउन्ट हो। कतिपय अवस्थामा डिस्काउन्ट फाइदा हुन्छ र कतिपय अवस्थामा डिस्काउन्ट घाटा हुन्छ। यदि हामीले डिस्काउन्ट पायौँ भने त्यो फाइदा हो, यदि हामीले डिस्काउन्ट दियौँ भने त्यो हाम्रो घाटा हो। अब जहिले पनि इन फुल सेटलमेन्ट भनेको अर्थ के हो भने हामीले कसैलाई छुट दिएर अथवा हामीले कसैसँग छुट लिएर खाता बन्द गर्नु हो। अब यहाँ के भनेको छ भने हामीले केदारलाई 98,000 रुपियाँ लिएर 1 लाख बराबरको खाता बन्द गराइदिउँ भनेको छ। भनेको अर्थ के हो भने केदार भन्ने व्यक्तिसँग हामीले 1 लाख रुपियाँ लिनु थियो, हामीले केदार भन्ने व्यक्तिसँग 1 लाख रुपियाँ लिनु थियो, तर मात्र 98,000 रुपियाँ लिएर हामीले खाता क्लोज गरिदियौँ। भनिसकेपछि अब पैसा आयो कि गयो? पैसा त आयो। अब पैसा आइसकेपछि कुन साइडमा हुन्छ? डेबिट साइडमा हुन्छ। हेर्नुहोस्, पैसा आयो डेबिट साइड, पैसा गयो क्रेडिट साइडमा। भनेपछि अब चैत्र कति? चैत्र तपाईँको हो 9मा, चैत्र 9मा कसले पैसा दियो? केदारले पैसा दियो। टु केदार एकाउन्ट। पैसा कति प्राप्त भयो हामीलाई? पैसा प्राप्त भयो हामीलाई 98,000। अनि हामीले कति डिस्काउन्ट दियौँ? हामीले 2,000 डिस्काउन्ट दियौँ है त, बुझ्नुभयो? हामीलाई क्यास प्राप्त भयो 98,000, डिस्काउन्ट दियौँ हामीले 2,000। अब चैत्र 14मा जाऊँ। Cash deposit Rs 40,000 into bank, cash Rs 40,000 deposited into bank. यो भनेको के हो भने हामीले हाम्रो व्यवसायमा व्यापार गर्ने क्रममा, व्यवसाय गर्ने क्रममा त पैसा उठ्छ। हेर्नुहोस्, कतिपय ब्याङ्किङ ट्रान्जेक्सन हुन्छ तर कतिपय क्यास कारोबार पनि हुन्छ। त्यो क्यास कारोबार, त्यो लिक्विड एसेट्सलाई हामीले व्यवसायमा राखिँदैन। हामीले के गर्छ? त्यो एसेट्सलाई हामीले लगेर कहाँ राखिन्छ? त्यो क्यासलाई लगेर हामीले ब्याङ्कमा राखिन्छ। खर्च भएको हो त? खर्च त होइन त। हाम्रो व्यवसायमा भएको पैसालाई हामीले ब्याङ्कमा लगेर हाम्रो खातामा डिपोजिट गराइन्छ भने त्यो त खर्च होइन। हेर्नुहोस्, त्यो त हाम्रो सम्पत्ति नै हो त। तर के भइदियो भने व्यवसायमा चाहिँ क्यास घट्यो। हेर्नुहोस्, किन क्यास घट्यो? क्यास हामीले झिकेर हामीले ब्याङ्कमा लगेर हालिदियौँ, व्यवसायबाट क्यास झिक्यौँ, ब्याङ्कमा लगेर हालिदियौँ भनेपछि हाम्रो व्यवसायमा क्यास त घट्यो, तर पैसा कहाँ बढ्यो? ब्याङ्क त बढ्यो नि त। ब्याङ्क त हामीले ब्याङ्कमा डिपोजिट गरिदियौँ, ब्याङ्क त बढ्यो। हेर्नुहोस्, सपोज मेरो सनराइज ब्याङ्कको मसँग खाता छ, मैले मेरो सनराइज ब्याङ्क खातामा मसँग 1 लाख छ, मैले व्यापार 1 लाखको गरेँ भनेपछि मसँग व्यापार क्यास मसँग 1 लाख छ, ब्याङ्कमा मसँग 1 लाख छ। तर आफ्नो सुन्नुहोस् है, मेरो ब्याङ्कमा 1 लाख छ, मसँग क्यास 1 लाख छ, तर मैले त्यो 1 लाखलाई 1 लाख मध्ये मैले 50,000 मैले ब्याङ्कमा हालिदिएँ। अब मेरो त्यो खर्च हो त? खर्च त होइन नि त। यताको पैसा उता राखेको हो क्या तपाईँहरूको, यताको पैसा उता राखेको हो। क्यास कति घट्यो? क्यास 1 लाखबाट 50,000 झिकेर मैले ब्याङ्कमा हालेँ भनेपछि मसँग 50,000 क्यास घट्यो घटेन? क्यास त घट्यो। हेर्नुहोस्, अब मसँग क्यास कति छ? 50,000 छ। तर मैले ब्याङ्कमा कति जम्मा गरेको छु? मैले ब्याङ्कमा जम्मा गरेको छु 50,000। अब मैले ब्याङ्कमा 50,000 जम्मा गरेको छु भने ब्याङ्क कति भयो? अब ब्याङ्क त 1.5 लाख भयो। हेर्नुहोस्, भनेपछि ब्याङ्क तपाईँको 1.5 लाख भयो, ब्याङ्क त बढ्यो, तर मसँग क्यास घट्यो भनेपछि क्यास त घट्यो। के बढ्यो? बढ्यो डेबिटमा, पैसा आयो डेबिटमा। के घट्यो? के खर्च भयो? कता पैसा गयो? क्रेडिट साइडमा। पैसा गयो क्रेडिट साइडमा, पैसा आयो डेबिट साइडमा। पैसा बढ्यो डेबिट साइडमा, पैसा घट्यो भने क्रेडिट साइडमा अथवा ब्याङ्क अथवा पैसा। अब ब्याङ्क त बढ्यो। हेर्नुहोस्, ब्याङ्क बढिसकेपछि के हुन्छ? डेबिट साइडमा हुन्छ। कति? चैत्र 14को, चैत्र 14मा टु। अब ब्याङ्क बढेको भन, ब्याङ्क त बढ्यो, कारण के हो? क्यासको कारणले गर्दा ब्याङ्क बढेको हो। क्यास एकाउन्ट डेबिट कति? क्यास एकाउन्ट डेबिट कति बढ्यो? 40,000 ब्याङ्क बढ्यो। हेर्नुहोस्, बुझ्नुभयो नि? सिम्पल रूपमा हामीले हाम्रो व्यवसायबाट 40,000 रुपियाँ लगेर ब्याङ्कमा डिपोजिट गऱ्यौँ भने हाम्रो ब्याङ्क बढ्यो, ब्याङ्क बढ्यो। तर के घट्यो? चैत्र 14मै घट्यो नि त। फेरि चैत्र 14मै हाम्रो क्यास घटेको छ। क्यास के भएर घट्यो? ब्याङ्कको कारणले गर्दा क्यास घट्यो। हेर्नुहोस्, ब्याङ्कको कारणले गर्दा हाम्रो 40,000 रुपियाँ हाम्रो पैसा घट्यो।
भनेपछि एउटै इन्ट्रीले, एउटै कारोबारले, एउटै ट्रान्जेक्सनले क्यास र ब्याङ्क दुवैतिर असर गर्छ भने त्यस्तो इन्ट्रीलाई, त्यस्तो कारोबारलाई, त्यस्तो ट्रान्जेक्सनलाई हामीले कन्ट्रा इन्ट्री भन्छौँ। दुईतिर असर गर्छ, क्यास पनि असर गर्यो, ब्याङ्क पनि असर गर्यो, त्यसलाई के भनिन्छ? त्यसलाई कन्ट्रा इन्ट्री भनिन्छ। भनेपछि यो कन्ट्रा इन्ट्री भयो, हामीले यहाँ सी लेख्नु पर्यो। यो एकाउन्टिङ कुराहरू चाहिँ तपाईँहरूले घोकेर हुँदैन है, अरू सब्जेक्टतिर घोकेर चाहिँ काम चल्ला, तर एकाउन्टमा तपाईँहरूले कलेज टप गर्नको लागि तपाईँहरूले चाहिँ के गर्नुपर्छ भने बुझ्नुपर्छ के कन्सेप्ट बुझ्नु पर्यो, सुरुबाट जिरो लेभलबाट बुझ्नु पर्यो। कन्ट्रा इन्ट्रीमा सर कतिपय सरहरूले घोकाइदिनुहुन्छ, क्यास डिपोजिट गर्ने, यस्तो गर्ने उस्तो गर्ने, अनि अर्को के भन्छ cash withdraw from bank for office use, यस्तो यस्तो गरी भन्नुहुन्छ। तर होइन, हामीले बेसिक कुराहरूबाट बुझेर गऱ्यो भने चाहिँ केही पनि गाह्रो छैन कि। मैले एसएलसीमा सेकेन्ड डिभिजन हो, 57.5% मेरो एसएलसीमा मेरो आएको हो, मेरो हेर्नुहोस् म लुजर हो। तर जब कलेज गएँ नि, म कलेज गइसकेपछि मैले पढाइमा ध्यान दिएँ, मैले कलेज टप गरेँ। हेर्नुहोस् एकाउन्टमा कलेज टप गरेँ मैले। भनेपछि तपाईँलाई पढ्न आउँदैन भने अब पढ्नुहोस्, सकिन्छ। हेर्नुहोस् मेरो पुरानो भिडियो हेर्नुहोस्, कलेज टप गर्न सकिन्छ मजाले। म कलेज टपर हो मेरो पिरियडको, एकाउन्टमा, मास्टर डिग्रीमा, ब्याचलरमा र प्लस टूमा म एकाउन्ट टपर हो। तर मैले टेनमा एकाउन्ट पढेको थिइनँ है, मैले इलेभेनमा एकाउन्ट पढेको। मैले बेसिक कुराबाट सुरु गर्नुहोस्, तपाईँलाई पछि गएर एडभान्स लेभल पनि तपाईँलाई सजिलो हुन्छ। तर तपाईँले बुझ्नु पऱ्यो कि कन्सेप्ट बुझ्नु पऱ्यो तपाईँहरूले। जब तपाईँले कन्सेप्ट बुझ्नुहुन्छ एकाउन्टको, तपाईँहरूलाई केही पनि गाह्रो छैन। हेर्नुहोस् क्लियरली भन्दा होइन, मैले यो अहिले जुन पढाएको छु नि तपाईँहरूलाई, मैले यो इलेभेनमा पढेको, मैले लगभग मेरो कति वर्ष भयो, इलेभेन मैले 2068मा पास गरेको मैले, भनेपछि लगभग तपाईँको अहिलेको पिरियड हेऱ्यो भने तपाईँहरूको 10 12 11 13 वर्ष भइसक्यो लगभग होइन, लगभग तपाईँहरूको 13 14 15 वर्ष भइसक्यो सायद मेबी है। मैले फर्स्ट टाइम तपाईँलाई फेरि पढाउँदैछु कि, तर पनि मेरो दिमागमा अझै क्लिक भइरहेको छ, त्यो कुराहरू मलाई रिमाइन्ड भइरहेको छ। रिमाइन्ड किन भइरहेको छ भने मैले बेसिक कुराहरू सिकेको थिएँ पहिला, बेसिक कुराहरू पहिला मैले बुझेको थिएँ, त्यसकारण मलाई एकाउन्ट सजिलो लागेको छ। अहिले पनि मलाई रिमाइन्ड गर्यो भने मलाई गाह्रो लाग्दैन। हेर्नुहोस् सिम्पल, तपाईँ कन्ट्रा इन्ट्री तपाईँहरूको भयो। अब तपाईँहरू जानुहोस् चैत्र 18मा, paid Rs 12,000 for salary through cheque. Simple तपाईँले भनिदिएको छ त, 12,000 रुपियाँ चेकबाट तिरियो, घट्यो कि बढ्यो? घट्यो नि त। के घट्यो? ब्याङ्क घट्यो। चेक आएपछि त ब्याङ्क हुन्छ। हेर्नुहोस् भनेपछि 12,000 रुपियाँ चेकबाट तिरियो। अब चेकबाट तिर्यो भनिसकेपछि कता debit credit? Right, you are right, absolute right, credit साइडमा। कहिले? चैत्र कति? चैत्र तपाईँहरूको 18मा के छ? बाई स्यालेरी, स्यालेरी एकाउन्ट कति? 12,000 होइन, कति हो? 12,000 नै हो। 12,000 के घट्यो? क्यास घट्यो कि ब्याङ्क घट्यो? ब्याङ्क घट्यो, किनभने हामीले चेकबाट कारोबार गरेका छौँ। 12,000 ब्याङ्कबाट घट्यो। अब अर्को हेर्नुहोस्, चैत्र 30मा withdraw cash Rs 4,000 from bank for office use. एकदम मजाको, तपाईँहरूलाई जहिले पनि दुईवटा कन्ट्रा एन्ट्री चाहिँ तपाईँहरूलाई यो एक्जाममा सोधिरहेको हुन्छ है। अब के हुन्छ भने मैले यसले भन्न खोजेको के हो भने 4,000 रुपियाँ हामीले ब्याङ्कबाट अफिस युजको लागि भनेको व्यवसायको लागि चाहिँ पैसा झिक्यौँ भनेपछि 4,000 मैले झिकेर मैले मेरो व्यवसायमा लिएर आएँ। मैले व्यवसायमा लिएर आएँ भनेपछि क्यास बढ्यो कि बढेन? सिम्पल, मैले ब्याङ्कबाट 4,000 रुपियाँ झिकेर मैले मेरो व्यवसायमा लिएर आएँ भनिसकेपछि ब्याङ्क सरी क्यास बढ्यो कि नै? व्यवसायको क्यास त बढ्यो नि त। क्यास बढ्यो चाहिँ कुन साइडमा? डेबिट साइडमा। कति? चैत्र 30को, चैत्र 30मा टु क्यास बढ्यो कि बढेन? क्यास त बढ्यो। के कारणले? ब्याङ्कको कारणले। ब्याङ्क एकाउन्ट कति? 4,000। तर मैले ब्याङ्कबाट 4,000 झिक्दिसकेपछि, मैले ब्याङ्कबाट 4,000 झिक्दिसकेपछि पसलमा पैसा आयो, क्यास त बढ्यो, तर ब्याङ्कमा पैसा घट्यो घटेन? अब घट्यो नि त, ब्याङ्कमा त पैसा घट्यो नि त, किनभने मैले पैसा निकालिदिएको छु भनेपछि मेरो एकाउन्टमा त, मेरो ब्याङ्क एकाउन्टमा पैसा त घट्यो नि त, भनेपछि कहाँ? क्रेडिटमा राख्नु पर्यो। चैत्र 30मा बाई के? बाई तपाईँको क्यासले गर्दाखेरि चाहिँ, क्यास एकाउन्टले गर्दाखेरि चाहिँ तपाईँको ब्याङ्क 4,000ले घट्यो।
अब हेर्नुहोस्, दुईतिर असर गरेर हेर्नुहोस्। That's why यो पनि एउटा कन्ट्रा इन्ट्री हो। कन्ट्रा इन्ट्रीलाई एलएफमा सीले डिनोट गर्ने भ्याइयो। अब टोटल गर्नु पर्यो। हेर्नुहोस्, अब कहाँ के पुग्दैन यहाँ हेर्नु पर्यो अब हामीले। अब यो डिस्काउन्टको डिस्काउन्ट साटिदिइहाल्नुहोस्। डिस्काउन्ट 2000, यहाँ केही छ भने जस्तै माने 500 छ भने 500 राखिदिने, यहाँ केही पनि छैन खाली छोडिदिने यसलाई। अब सुरुमा तपाईँले यो क्यास र यो क्यास तपाईँले हेर्नु पर्यो। यो डेबिटको क्यास तपाईँहरूले सुरुमा यो डेबिटको क्यास र तपाईँहरूले सुरुमा क्रेडिटको क्यास हेर्नु पर्यो। कति बढा, कता बढी छ। यो 80,000, 98,000 अनि 4,000 कति हुन्छ तपाईँहरूको? ल भन्नुहोस् कति हुन्छ? गर्नुहोस् त हिसाब किताब, मलाई फेरि झ्याउ लाग्छ मलाई गर्न फेरि यो। अठे छोडिदिनुहोस्। यो कति 1 लाख कति हो तपाईँहरूको? 1 लाख, यहाँ कति 1,02,000 प्लस 82,000 भनेपछि कति भयो? 1,82,000 यहाँ भयो। यहाँ कति छ? यहाँ तपाईँको 15,000 प्लस के अरे 40,000, यहाँ छ तपाईँको 55,000, यहाँ तपाईँको 55,000 छ, तर यहाँ तपाईँको 1,82,000 छ। भनेपछि जताको एमाउन्ट धेरै छ त्यो राख्ने। यहाँ 1,42,000 82,000 छ, यहाँ छ तपाईँको जम्मा 55,000, भनेपछि यता धेरै छ भनेपछि यो एमाउन्टलाई यता राख्ने, 1,82,000 यहाँ राख्ने। अब कति पैसा पुग्दैन, जहिले पनि यो डेट राख्ने होइन, महिनाको अन्तिम डेट राख्ने है, चैत्र 31। अब के लेख्ने? By balance CD. अब तपाईँले के गर्नु पर्यो भने यो 1,82,000बाट चाहिँ यो दुईटा घटाउनु पर्यो। अब तपाईँहरूले 1,82,000बाट यो दुईटा घटाउनुहोस्, कति हुन्छ? तपाईँको एमाउन्ट हुन्छ 1,27,000। यहाँ तपाईँको एमाउन्ट बस्ने भयो 1,27,000। अब यो एमाउन्ट तपाईँहरूले यहाँ लिएर आउनु पर्यो। चैत्र कति? अब तपाईँहरूको चैत्र होइन, अब वैशाख, वैशाख एकमा लेख्नु तपाईँले लेख्नु पर्यो टु ब्यालेन्स बिडी। अब सिडी थियो, अब बिडी अब कति? 1,27,000। अब पाला ब्याङ्कको, यहाँ कति छ? 1,30,000 छ, यहाँ कम छ भनेपछि यो 1,30,000 तपाईँ तल सारिदिनुहोस्। यहाँ कति? यहाँ पनि 1,30,000 नै। अब घटाउनुहोस् कति हुन्छ तपाईँहरूको? अब 1,30,000बाट 15,000 प्लस 12 27,000, 27,000 प्लस तपाईँहरूको यो 31,000 भनेपछि कति हुन्छ? 99,000 हुन्छ। ठिक छ, भनेपछि यहाँ 99,000 आयो। यो कसरी आयो भने यो 1,30,000बाट मैले 4,000, 12,000, 15 घटाइदिएँ भनेपछि कति आयो? 99,000 आयो। अब तपाईँ यसलाई यता सारिदिनुहोस्, यहाँ 99,000। बुझ्नुभयो? यही नै हो। यो गर्छ तपाईँको फुलमा फुल मार्क्स आउँछ है त। अरू पनि गर्ने, हजुर गरिदिउँ। के छ अब गर्न सकिन्छ तपाईँहरूले सबै तपाईँहरूले? अब के छ अरू अरू गर्ने कि एकचोटि हेरिदिउँ है त। अझै अलिकति गाह्रो हेर्छु पर्ने, गाह्रो कुन छ अब? अरू गाह्रो त खासै केही पनि देख्दिनँ त मैले त है। अझ एउटा हेरिदिउँ न त, अलिकति गाह्रो चाहिँ हेरिदिउँ। कुन छ गाह्रो? कुन छ गाह्रो? मलाई कुनै लाग्दैन फेरि हेर्नु, सबैले सजिलो लाग्छ मलाई फेरि हेर्नुहोस्, गाह्रो कुनै लाग्दैन मलाई चाहिँ। फेरि एउटा गरिदिउँ न। च्यारेपेड कुन चाहिँ गरिदिनु खोइ? अलिकति गाह्रो, एकछिन अलिकति थोरै गाह्रो एकचोटि हेर्छु भने गाह्रो कुन छ? ल एकचोटि यो सप्लिमेन्ट्री गरौँ एकचोटि। ल क्वेसन नम्बर 11 एकचोटि गरौँ है त। 2071 सप्लिमेन्ट्री क्वेसन नम्बर 11। तपाईँले मेटिदिएँ मैले यो।
ल है त, गरौँ है त। हामीले चाहिँ क्वेसन तपाईँहरूमा हालिदिनु छु तपाईँहरूलाई मैले यहाँ कुन कुन हामीले गरेको, अघि हामीले यो गरेको होइन, त यो गरेर हामीले एउटा यो, त्यसपछि 2071 सप्लिमेन्ट्री क्वेसन नम्बर 11। ल यो म यसको क्वेसन तपाईँहरूलाई दिनेछु। Following cash and bank transaction, पुस 1मा के भनेछ भने cash in hand 50,000 and bank balance 80,000। यो त सुरुमा सबै त्यही हुन्छ। हेर्नुहोस्, पौष 1 गते भनेपछि के हुन्छ यसमा? यसमा हुन्छ टु ब्यालेन्स बिडी। कति क्यासमा कति छ? क्यासमा छ तपाईँको 50,000। अनि ब्याङ्कमा कति छ? ब्याङ्कमा छ हजुरको 80,000। ठिक छ। अब पुस 5मा हेरौँ, issued a cheque Rs 14,800 to Hari in full settlement of Rs 15,000। के भने यो हामीले एउटा चेक जारी गऱ्यौँ, चेक इस्यु गऱ्यौँ। चेक इस्यु गर्ने क्रममा हामीले हरि भन्ने मान्छेलाई हामीले 15,000 रुपियाँ तिर्नु थियो, तर मात्र 14,800 रुपियाँको हामीले चेक इस्यु गरेर चाहिँ के गर्यौँ भने उसको खाता क्लोज गरिदियौँ। भनिसकेपछि तिर्नु परेको थियो 15,000, तर मात्र 18,000, सरी 14,800 रुपियाँ तिरेर हामीले खाता क्लोज गरिदिइसक्यौँ। भनिसकेपछि 200 हामीले डिस्काउन्ट प्राप्त गऱ्यौँ। तिर्नु पर्ने थियो 15,000, तिरे मात्र 14,800। अब तिर्यौँ भने चाहिँ कुन साइडमा? क्रेडिट साइडमा। भनेपछि कति पुस कति? पौष तपाईँको 5मा कसले पाए? हरिले पायो भने चाहिँ के हुन्छ? टु कि बाई? यहाँ बाई हुन्छ, बाई हरि एकाउन्ट। केबाट तिरेको? क्यास तिरेको कि चेकबाट तिरेको? उसले त हामीले तिरेको त चेकबाट तिरेको भने चेकबाट तिरेपछि के घट्यो? ब्याङ्क घट्यो। कति घट्यो? मात्र 14,000 रुपियाँ 800, 14,800को ब्याङ्क घट्यो। डिस्काउन्ट हामीले 200 दियौँ हामीले। ठिक छ। अब त्यसपछि पुस 12मा क्यास डिपोजिटेड इन्टु ब्याङ्क, यो त कन्ट्रा इन्ट्री भयो। हेर्नुहोस्, हामीले ब्याङ्कमा डिपोजिट गऱ्यौँ भनेपछि के बढ्यो? ब्याङ्क बढ्यो। ब्याङ्क त बढ्यो। हेर्नुहोस्, ब्याङ्क कतिले बढ्यो? ब्याङ्क तपाईँको बढ्यो 5,000ले। भनेपछि के कारणले गर्दा ब्याङ्क बढ्यो? टु क्यासको कारणले गर्दा ब्याङ्क त बढ्यो। ब्याङ्क बढ्यो 5,000ले। के घट्यो? क्यास घट्यो। यो कन्ट्रा इन्ट्री हो। क्यास घट्यो कति? पुस एक, पुस कति? एकमा होइन, पुस 15मा होला नि, पुस 12मा रहेछ है। पुस 12मा के घट्यो? बाई क्यासको, सरी बाई ब्याङ्कको कारणले गर्दा क्यास घट्यो। ब्याङ्क एकाउन्ट कति? क्यास घट्यो कति? 5,000। हामीले ब्याङ्कमा डिपोजिट गरिसकेपछि ब्याङ्क त बढ्यो नि त। ब्याङ्क बढिसकेपछि ब्याङ्क बढाइदियौँ, क्यास घटाइदियौँ। पुस 18मा के भनेको छ भने interest receive from investment Rs 5,000। अब सुन्नुहोस् है, interest receive from investment Rs 5,000। लगानी गरेको ठाउँबाट हामीले चाहिँ ब्याज प्राप्त भयो भनेपछि कति भयो हामीलाई ब्याज प्राप्त? लगानी गरेको ठाउँबाट हामीलाई 5,000 ब्याज प्राप्त भयो। अब हामीलाई यो ब्याज प्राप्त भयो भनिसकेपछि पैसा आयो कि गयो? पैसा त आयो हेर्नुहोस्। अब पैसा आयो भनिसकेपछि पैसा आयो कि आएन? पैसा त आयो हेर्नुहोस्। अब पैसा आयो कुन साइडमा? डेबिट साइडमा। लेख्नुहोस् कति? पौष कति हामीले ब्याज प्राप्त भयो है। पुस कति? पुस 18मा। भनेपछि to interest INS interest on investment account. अब हेर्नुहोस् है, यो त कतिपय तपाईँ लाग्न सक्छ त हामीले त सर हामीले त यो ब्याज केबाट आउँछ? हामीलाई क्यास आउँछ कि ब्याङ्क आउँछ? तोकेको छ भने तोकिहाल्यो, ब्याङ्कबाट आएको छ क्यासबाट आएको छ भने तोकेको छ भने तोकिहाल्यो। तर केही पनि भनेको छैन भने चाहिँ हामीले क्यास बुझ्नुपर्छ है, बुझ्नु नि। एज अ सिम्पल टर्म्समा चाहिँ हामीले चाहिँ क्यास बुझ्नुपर्छ। तर तोकेको छ भने ब्याङ्कबाट चाहिँ हामीले लेख्नुपर्ने हुन्छ अथवा क्यासबाट लेख्नुपर्ने हुन्छ। तोकिएको छैन भने चाहिँ हामीले के लेख्नु पऱ्यो? हामीले क्यास लेख्नु पऱ्यो। हामीले क्यास प्राप्त भयो, हामीले लगानी गरेको ठाउँबाट हामीले ब्याज प्राप्त भयो भने चाहिँ डेबिट साइडमा, प्राप्त डेबिट साइडमा भन्छ कति? इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट कति? 5,000 हामीलाई क्यास प्राप्त भयो, हाम्रो क्यास बढ्यो।
सिम्पल। पुस 26मा के भनेको छ भने withdraw from bank for private use Rs 4,000। अब हेर्नुहोस् है, interest from bank for private use Rs 4,000। अब हेर्नुहोस् है, हामीले ब्याङ्कबाट आफ्नो व्यक्तिगत खर्चको लागि 4,000 रुपियाँ झिक्यौँ। हामीले ब्याङ्कबाट व्यक्तिगत खर्चको लागि 4,000 रुपियाँ झिक्यौँ भनेपछि पैसा आयो कि गयो? पैसा आयो भन्नु होला, गयो पैसा। हामी त व्यवसाय हो नि त। तपाईँले भन्नु होला फेरि मैले त ब्याङ्क गएर सर 4,000 झिकेँ मैले, मलाई पैसा आयो। होइन, हामी त व्यवसाय हो, हामीले व्यवसायहरूबाट हेर्नुपर्छ। हामीले चाहिँ मैले ब्याङ्कबाट पैसा 4,000 आफ्नो व्यक्तिगत खर्चको लागि झिक्छु भने व्यवसायको लागि त पैसा त घट्यो नि त, व्यवसायको ब्याङ्क एकाउन्टबाट पैसा घट्यो नि त, तर व्यवसायमा पैसा आएको छैन। हेर्नुहोस्, भनेपछि हामीले हाम्रो पर्सनल युजको लागि पैसा झिक्छौँ भने तपाईँको पैसा घट्छ। हेर्नुहोस्, हामीले व्यक्तिको खाता बनाएको छैन, हामीले व्यवसाय खाता बनाएको छौँ भनेपछि पैसा घट्यो। हेर्नुहोस्, पुस कति? पुस तपाईँहरूको 26मा पैसा के को लागि झिकेको? हामीले प्राइभेट युजको लागि झिकेको भनेपछि बाई के हुन्छ? बाई ड्रोइङ एकाउन्ट। यसलाई हामीले लेख्नु ड्रोइङ एकाउन्ट। ड्रोइङ भनेको झिक्नु। ड्रोइङ एकाउन्ट कति? 4,000 ब्याङ्कबाट घट्यो। अब अर्को रहेको छ हाम्रो पुस 30मा receive a cheque from Rai and deposited into bank Rs 8,000। अब सुन्नुहोस्, हामीले राई भन्ने व्यक्तिबाट हामीलाई कति चेक प्राप्त भयो? हामीलाई 8,000 रुपियाँको चेक प्राप्त भयो। सिम्पल सिम्पल तपाईँलाई सोच्नुहोस्, हामीले राई भन्ने व्यक्तिबाट आरएस 8,000 रुपियाँ बराबरको चेक प्राप्त गऱ्यौँ र त्यो चेकलाई हामीले ब्याङ्कमा डिपोजिट गऱ्यौँ। त्यो कारणले गर्दा क्यासमा के असर गर्छ हामीलाई? गर्दैन। हेर्नुहोस्, किनभने क्यास त हामीले लिएकै छैन त, हामीले चेक लिएको हो। त्यो चेक लिएर हामीले ब्याङ्कमा डिपोजिट गरिदियौँ भनेपछि त ब्याङ्क बढ्यो, क्यास बढ्छ र? बढ्दैन। ब्याङ्क बढ्यो। हेर्नुहोस्, भनेपछि यहाँ तपाईँले लेख्नुपर्छ तपाईँहरूले पुस 30मा टु कसको? टु तपाईँहरूको हो हाम्रो राईको, टु राई एकाउन्ट कति? 8,000। ब्याङ्क बढ्यो है, ब्याङ्क बढ्यो, क्यास होइन, ब्याङ्क बढ्यो। अरू कारोबार छ? अरू कारोबार त छैन। हेर्नुहोस्, भनेपछि अब प्लस माइनस गर्नुहोस्। यहाँ कति छ? पहिला सधैँ सुन्दा डिस्काउन्ट हेर्ने, यहाँ डिस्काउन्ट छ? छैन। यहाँ डिस्काउन्ट छ? छ भनेपछि 200 तल झारिदिनुहोस्। डिस्काउन्ट कोलम फिनिस। अब ब्याङ्क हेर्नु पर्यो, सरी अब क्यास हेर्नु पर्यो। यो क्यास कोलम र यो क्यास कोलममा तपाईँले कम्पेयर गर्नुहोस्, कुनमा धेरै छ? डेबिटमा धेरै छ। भनेपछि कति भयो? यो भयो 55,000। अब क्यासमा कति छ? यहाँ त 5 भयो भने त 5,000 छ, भनेपछि यो बढी भयो। यो 55,000 तपाईँ यता राख्नुहोस्। अब कता पुगेन? यता एमाउन्ट पुगेन। कति एमाउन्ट पुगेन? यहाँ पुगेन 50,000। कसरी पुगेन भने यो 55,000बाट 5,000 घटाउनुहोस्। भनेपछि पुस 31मा बाई ब्यालेन्स बिडी कति हुन्छ तपाईँको? 55,000बाट तपाईँको 5,000 पुगेन भनेपछि 50,000 तपाईँको पुगेन यहाँ। अब यो 50,000 तपाईँले तल ल्याइदिनुहोस्। भनेपछि कहिले? अब पुसपछि माघ आउँछ। माघ 1मा के लेख्नु पर्यो? टु ब्यालेन्स बिडी। अघि क्यारी डाउन थियो, अब बोरो डाउन कति? 50,000 तपाईँको यहाँ पुगेन। अब अर्को रहेको छ हाम्रो, अब तपाईँले कम्पेयर गर्नु पर्यो डेबिटको ब्याङ्क र तपाईँले क्रेडिटको ब्याङ्क तपाईँले कम्पेयर गर्नु पर्यो। डेबिटको तपाईँले ब्याङ्क हेर्नुहोस् कति छ? 80,000 प्लस 5,000, 85,000 प्लस 8,000, 93,000 तपाईँहरूको भयो यहाँ चाहिँ। भनेपछि you should write 93,000 here and let's compare to the bank in credit side. कति छ हेर्नुहोस्, यो तपाईँ यता सारिदिनुहोस्, 93,000 तपाईँ यता सारिदिनुहोस्। अब यो 93,000बाट तपाईँले घटाइदिनुहोस्, कति हुन्छ? यो घटाउनुहोस्, कति हुन्छ तपाईँहरूको? यहाँ हुन्छ 74,200। तपाईँले घटाउनु पऱ्यो है त। कसरी आयो भने यो 93,000बाट यो दुईवटा घटाउनु पर्यो। अब यसलाई राख्नुहोस् डेबिट साइडमा, कति भयो? 74,200 यसको एन्सर आयो। ल यति नै हेर्नुहोस्, आजबाट यो च्याप्टर क्लोज भयो, किनभने हामीले यसमा आउने सबै गाह्रो क्वेसन गरिसकेका छौँ। अब गाह्रो केही पनि छैन। हेर्नुहोस्, तपाईँहरूले मजाले गर्न सक्नुहुन्छ है त। आजको लागि यति नै गरौँ र होपफुल तपाईँहरूले यो च्याप्टर त राम्रोसँग बुझ्नुभयो होला। यसमा केही पनि तपाईँलाई गाह्रो लाग्छ भने कृपया तपाईँले कमेन्ट गरिदिनुहोस्, म तपाईँहरूको त्यो कमेन्टको सोल्युसन तपाईँहरूलाई म दिनेछु। र नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गर्नु पनि नभुल्नुहोला।